के जे व्यवसायी से धनुषा के सीमा क्षेत्र में मात्र नहीं उठा सकै छै।
दोनों को उठा सकिए।
पूरा नदी के
वही उठाते पैसा के आधा आधा पैसा
पैसा तो देते हैं, दुनू के सहमति भेलै।
साझा खोला कोई नहीं है, एक एगो कॉन्ट्रैक्टर एगो
पैसा के
पैसा के
ये चाले है ना, चाले के लागि मिले
नहीं मिले।
वह अहाँके पूछै छी, नियम में मिले है ई सब चाले के लागि?
उता अगाडि लाएर यता पनि लगाउनु।
3 फीट ओकरा खनके अधिकार है, बुझलियै? वो मशीन से नहीं, बेलचा से वो 3 फीट उठा
उठाएर लानु।
छोट टेक्निकल बात के ई सब चाल लागे मिले है। ये त नजीक बांध के नजीक में
नहीं तो
वे चालते तो फिर तो उठेबे करते ट्रैक्टर, खदिया तो होबे करते।
लेकिन ये कमला के बालू तो उपयुक्त नहीं, कमला के
ठेकेदार साहबहरूलाई देखाउनु न कहाँ
बालु वहीँमा रहेछ, मिल्छ।
क्रेशर वाला
ए आई रिपोर्ट के भन्छ, आई
बालु गिट्टी सब छुट्टिए नहीं देखै छियै।
बालु युज
बालु यूज नहीं, कमला के बालु, कमला के बालु
बालु गिट्टीको मात्रै
गिट्टी मात्रै ल।
बालुवा
यहाँको बालुवा क्वालिटी छैन।
क्वालिटी भनेको यसको राम्रो हो, हाम्रो समाजको मान्छेले बुझेको छैन कि।
यो बिचमा हो त म नेपालका मान्छेलाई भन्नु झन्डा गाड्न लगाउँछ तपाईँहरूलाई। हामी कसरी भन्छौँ यही हो, नेपालकाले झन्डा गाड्न लगाउँछ नि तपाईँको यो एरिया हो भनेर। हो।
झन्डा गाड्नु त सब कुरा
पहिले रिपोर्ट देखाउ न कता है, सब गोराको सामनेमा रिपोर्ट देखाऊ कता कता से है।
कता एस्टिमेट देखा दियो न।
ना ना, वो आई
हेलो।
उहाँ हुनुहुन्छ गणेशमान चारनाथ नगरपालिकाका प्राविधिक इन्जिनियर लखनदेव यादव।
के न्यायिक समितिमा तपाईँको संस्थालाई बजेट दिन्छ? अनि खाली मात्र डाटा मात्र लिन्छ संस्थाले त।
ठाउँ
त्यो त म दिइहाल्छु नि त, आउनु न।
तल्लो बिन्दु यहाँ आउनुहोस्।
ल।
तल्लो बिन्दु डाउन।
नीचे के ये देखो न च्यानल बगर खोला र कमलाको दोभान बाट 4330 मिटर माथिको छ।
कमला खोला र कमलाको दोभान, दोभान कुन भयो? कमला खोला र कमलाको दोभान
पुल होला, पुल के पास ये ढुङ्गा के ग्रेभल स्टोन सैन्ड स्पाइल तीनटा चीज एहिमे से उठेतै। आ ग्रेभल जे है बगर कमलाको दोभानबाट 2083 मिटर माथिको छ।
दोभान भनेको ठाउँ कुन भयो?
उतै छ।
त्यहाँबाट 2 किलोमिटर यता आउनु।
तपाईँको नगरपालिकामा कहाँदेखि कहाँसम्म?
हाम्रो यो गणेशमान चारनाथ नगरपालिकाको वार्ड नम्बर 5, 6, 7, 8 र 9 यो नदी क्षेत्रमा हामी उत्खनन गर्न आइको आधारमा हामी ठेक्का लगाएको होइन।
कति रुपियाँमा?
60 लाख रुपियाँ।
60 लाख रुपियाँमा।
करजना र गणेशमान चारनाथ नगरपालिकाको समेत गरेर 60 लाखमा हामी संयुक्त रूपमा ठेक्का लगाएको र यो ठेक्का लगाउँदाखेरि हामी 25% कमलाको 25% दुवैतिर छोडेर यो 50% जुन भूभागमा हामीले खन्ने हो र त्यो खन्ने पनि 3 फिट भन्दा बढी खन्न हामी पाइने छैन, जुन हाम्रो सम्झौतामा बकाइदा उल्लेख छ। त्यसमा हामीले यहाँ खन्नु पर्दैन, त्यहाँ खन्नु पर्दैन, त्यो छैन। यो हाम्रो
बायाँतर्फ 3 फिट छोड्नुहोस्, दायाँतर्फ 3 फिट छोड्नुहोस्, बिचमा खन्नुहोस्।
दायाँ 25% भूभाग दुवैतिरबाट छोड्ने अनि 50% भूभागमा चाहिँ 3 फिट तलसम्म खन्न पाउने होइन, त्यो पनि मेसिन उपकरण लगाउन पाइने छैन।
25 मिटर,
त्यो।
तर सीमा कहाँदेखि कहाँ छ हजुरले पनि देख्नु भएको छैन, कसरी देख्नु?
सीमा 6 देखेको किन छैन? 5 6 7 8 9 को हाम्रो कमला नदीको जुन छ नि बहाव, यसैमा 5 6 7 8 9 मै 5 किन देखाउन सकिनँ?
कता हो तपाईँले देखाउन सक्नुभयो नि त? कहाँदेखि कहाँदेखि हो?
5 बजे चिसापानीको देखि लिएर गोदार 6 7 8 पर्ताहा 7 उतापट्टि पर्यो।
हजुर।
अनि 8
यहाँ जुन हामी छौँ यो कमला खोलामा, यो कहाँदेखि कहाँसम्म हो?
कमला खोलामा तपाईँको त्यो उत्तरायणीदेखि उता तपाईँको कर्जनातिरको भूभागदेखि लिएर यता चाहिँ हामी ढोलबजासम्म पर्छ।
कहाँ छ त्यो, कता छ यता?
ढोलबजा जस्ट हामी हेरिरहेको ठाउँ।
ए ए ए अब त झन्डा लगाउने हो कहिलेदेखि?
झन्डा लगाउने अब भोलिदेखि हामी लगाइदिन्छौँ।
ए हजुर हजुर। अनि त रात रात पनि खन्छ नि त, मेसिनै लाउँछ, एक्साभेटरै लाउँछ, के के ल्याउँछ?
रात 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 यहाँ अहिले खनेको छैन, रात रात खनेको छैन। यो उत्तरायणी एरियामा ढुङ्गा चाहिँ लेबरले जम्मा गरेको ढुङ्गा चाहिँ त्यसले उठाइएको होइन सर, हजुरलाई पनि थाहा छ। म त त्यो दिन आएको थिएन, तर त्यहाँ हिजो अस्ति हामी मेयर साहेबसँग जाँदाखेरि लेबरले ढुङ्गा चाहिँ बगरमा जम्मा गरेको त्यो मसिनले उठाएको, त्यो मसिनले उत्खनन गरेको छैन।
हुन्छ।
यता चाहिँ उठाउन नपाउने भयो। यता अब यो पाउँदैन, यो जस्तो उत्खनन गरिरहेको छ नि
यो
उता जानु एरियामा मेसिन बिचमा उठ्नु पर्ने भाग त्यो हो नि,
अब जस्तै नि यहाँ त छ नि, यो त छेउमै हो, 25 भूभाग छोडेको छैन, यो त अवैध भयो। इन्जिनियर साहब, इन्जिनियर साहब, इन्जिनियर साहब, यो हेर्नुहोस् त, यो त 25% भूभागको त छेउमै पर्यो।
लगाइराख्नु भएको छ।
होइन, यो उनीहरूले यो कमला खोलाको बालुवा हामीलाई काम लाग्दैन सर, बुझ्नुभयो? यो गिटी यो हुने खानेले दिन रात काम गर्ने मान्छेले यो जम्मा गरेर यो खाने, यो खासै यसलाई हाइलाइट गरेर हामीले केही हुँदैन। यो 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 सर यो नि यस्तो यस्तो कुराहरू चाहिँ होइन होइन सर, यस्तो छ, यस्तो छ।
तर छ नि त यहाँ, यो त हजुरको यो 25% भूभागभित्र पऱ्यो परेन?
तपाईँ यो कुरा सुन्नुहोस्, यो जुन छ नि यो यसलाई माइनर उसमा लिनु पर्यो, यसलाई मेजर होइन।
हजुर सर, हजुर।
हामी यो गरिबहरूले कमाएर खाने हो, यो दिन काम गरेर 500 रुपियाँ कमाउँछ, दिनभरि काम गरेर 500 होइन हजुर साहब। त्यसै कारण यो ठुलो कुरा के हो भने यहाँ हामी मसिन लगाएर यदि खन्यो भने नि पोखरी बनाइदिन्छ, त्यो ठुलो कुरा हो।
ठुलो त मेसिन हो, खाल्डो खन्नु, पोखरी खन्छ, पोखरी बनाइदिन्छ।
र मेन भन्नुहुन्छ भने यो आई रिपोर्टले हामीलाई धेरै खन्न भनेको छ, धेरै मात्रामा हामीलाई खन्न भनेको छ।
हजुर हजुर।
यो आई रिपोर्टले हामी ठेक्का लगायौँ भने 10 करोडको हामीले ठेक्का लगाउनु पर्छ, तर 10 करोडमा हाम्रो व्यवहारिक रूपमा कुनै ठेकदारले ठेक्का लिँदैन, अनि लिँदैन भने हाम्रो नगरपालिकाको आय स्रोत डुब्छ। त्यही भएर हामीले नगरपालिकाको राजस्व समितिबाट कार्यपालिकाको निर्णय गराएर हामी ठेक्का लगाउँछौँ।
हस् हस्, धन्यवाद।
त्यो
त्यही त हामी पनि विवादितमा परेको
अनि अरूकै घरमा जग्गा झन्डा गाडिदिएपछि त्यो नहेर्ने त होइन।
पोहोर त सर धेरै बदमासी भएको थियो।
यो यसपालि आई आउँदाखेरि वन क्षेत्रलाई राष्ट्र आई गराउँछ क्या।
म त 2 दिन यसका समातेर लगेर मुचुल्का भएर धेरै गरेँ, तर हारिसकेँ।
अब अहिलेको जुन समस्या छ नि वन
मेयर साहब नै गर्नु
वास्तै त के भन्नु,
क्षेत्रको र मेयर साहेबहरू बसेर हामी कार्यपालिकाको बसेर त्यसलाई निराकरण गर्छौँ।
काम त जारी
सरहरूलाई पनि राख्नु
ठेकदारहरूले पनि अर्कालाई पर्छ त अर्काले फेरि उजुरी आउन सक्छ, फसाउन खोज्छ जतिखेर पनि।
भइसकेको छ होइन सर? काम बन्द गरी यो काम त जारी छ मतलब होइन, काम बन्द हुनु पर्यो नि जस्तो लाग्छ।
कुनै मेलोमेट छैन ठेकदारहरूले, यस्तो त्यसैले त्यस्तो भएको छ।
त्यही
आफ्नै आफ्नो
अहिले भनिदिउँ अनि लागौँ न हामी मस्तिर फेरि
उत्खनन गर्ने हो भनेर उहाँसँग स्पष्ट गरिदिएको छ।
इन्जिनियर साहबको टोली आएर हाम्रो गणेशमा 4 नगरपालिका इन्जिनियर साहबको टोली आउँछ,
अनि त्यो झन्डा नगाडेसम्म र त्यो बोर्ड ठाउँ ठाउँमा हामी आउँदाखेरि
अनि कहाँ कहाँ झन्डा गाड्नु
आउँछ त्यो दिन गाडिदिन्छ।
अनुगमन गर्दाखेरि हाम्रो सुरक्षाकर्मीले हेर्दाखेरि त्यो रातो झन्डा देखिनु पर्यो र हाम्रो त्यो बोर्ड पनि जो ठेक्काको जो मापदण्ड छ त्यो अनुरूपको बोर्ड देखिनु पर्यो।
पर्ने ठाउँमा त्यो ठाउँमा गाडिदिउँला।
त्यो नदेखेसम्म त्यो काम चाहिँ गर्न अलिकति सहज हुँदैन।
अलिकति
यो सबै प्रक्रिया पुरा गरिसकेपछि काम चाहिँ सहज रूपले गर्न उहाँहरूले पनि सहयोग गर्नुहुन्छ र हामी पनि सहयोग गर्छौँ।
त्यो त अब नगरपालिका इन्जिनियर साहबले कहिले अब झन्डा गाड्नुहुन्छ?
होइन, यस्तो छ, हामी ठेक्का लगाएको छौँ, नैतिक रूपमा पनि हामीले झन्डा तुरुन्तै गाडिदिनुपर्छ भोलिदेखि नै, यसैले गरिहाल्नु, किन
त्यो उहाँसँग कोअर्डिनेसन।
किनकि हामीलाई धेरै बाधा विरोध भइरहेको छ सर।
उसलाई पनि ठेक्का
अब यत्रो महँगो ठेकाले त 10
अब
लिएको छ
दिनदेखि
यस्तो छ
होइन।
तपाईँ नै हो ठेकेदार?
हजुर 10 दिनदेखि कमला अजय कुमार यादव 10 दिनदेखि कमला बन्द छ।
ए ए हजुरको नाम के हो सर? ए हजुर हजुर।
यत्रो महँगोमा ठेकाले सरकारले हामी राजस्व बुझाएको टोटल पैसा तिरेकै हौँ, तर पनि अहिलेसम्म यस्तो गाडी बन्द छ। त्यही हो, अब हामीलाई गरिदिनु छिटो समाधान।
तपाईँलाई पनि आफू थाहा थियो कि थिएन मेरो खोला कहाँ छदेखि कहाँसम्म हो ठेकेदार साहब?
थाहा छ हामीलाई।
थाहा थियो?
हजुर, तपाईँलाई उत्तरायणीदेखि अगाडि यहाँ हाम्रो गणेश मार्ग पर्छ नि, यहाँ ढोल बजारसम्म छ।
कहाँदेखि कहाँसम्म हो? हजुर हजुर। हजुर हजुर। अहिलेसम्म कति फाइदा भइसक्यो, घाटा भइसक्यो, के लाग्छ व्यवसायमा?
खोला 15 गते हामी स्वीकृति गरेको, 17 गतेदेखि हाम्रो खोला बन्द छ, अहिले चलेको छैन।
ए बन्दैछ है। ए हस् हस् हस्, thank you. अब उपप्रमुखजी मलाई भनिदिनुहोस् त, उहाँ हुनुहुन्छ जिल्ला समन्वय समितिका उपप्रमुख दीपक कुमार झाजी। हजुर चाहिँ किन आउनु भएको हो यो खोलामा सबै?
हामीले जिल्ला अनुगमन समितिबाट त्यो विभिन्न नगरपालिका अन्तर्गतका जो ठेक्का प्रक्रियाबाट ठेक्का लिई व्यवसायीले नदी उत्खनन सम्बन्धी जो अहिले हामीले नदी उत्खनन सम्बन्धी बन्द गरेका छ र यसको मापदण्डभित्र काम गरिनुपर्छ भनेर जुन हामीले माइन्डेट तयार गरेका छौँ, त्यही अनुरूप नगरपालिका र त्यो सम्बन्धित व्यवसायीले गर्नुपर्ने उहाँले दायित्व पुरा गर्नुभएको छ कि छैन त्यो चेक जाँच गर्ने क्रममा हामी अहिले कमलाका नगरपालिका कमला नदीमा छौँ र उहाँहरूलाई हामीले त्यो सम्बन्धित जो ठाउँ छ, जो उहाँको सिमाना छ, त्यो सिमाना क्षेत्रभित्र रातो झन्डा गाड्ने र ठाउँ ठाउँमा प्रत्यक्ष रूपले देखिने गरी त्यो ठेक्काको मापदण्ड अनुरूपको बोर्ड लगाउनु पर्ने भनेर हामीले निर्देशन दिन आएको।
यो कहिलेदेखि कहिलेसम्म भइहाल्छ यो सम्पूर्ण? अहिले त केही पनि देखिएन नि त अनुगमन आउँदा।
अब नदेखिएसम्म तपाईँको यो काम सुचारू गर्न चाहिँ हामीले अनुमति दिने छैनौँ।
हस्, धन्यवाद सर।